उहाँहरूले अहिले भर्खरै मलाई प्राप्त जानकारी अनुसार एकजना क्यामेरामेन पक्राउ परेको छ, एकजना अपराधी त मकैबारीतिर भागेको भन्ने पनि सूचना आएको छ। त्यसैगरी अरू पनि पक्राउ हुने क्रममा छ भन्ने जानकारी। यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुने सबैलाई कारबाही हुनुपर्छ। त्यो के हो भने केवल अपराधी हो, यी अपराधीहरूलाई अपराधीको मात्राबाट सजाय हुनुपर्छ। किनकि यो अपराध गरिसकेपछि अपराधीहरूलाई कारबाही गर्न नसक्ने भयो भने यो सरकारको कुनै आवश्यकता छैन। यो सरकारले अपराधलाई प्रोत्साहन गर्छ भने भोलि तिनका तिनका सिंहदरबार र बालुवाटारमा जलाउन आउँछन्। यी जुन विदेशी भरौटे दलालहरू हुन्, यी अपराधीहरू हुन्, तिनलाई कारबाही गर्नुपर्छ। को राजधानी हेटौँडा, त्यसको नजिकै रहेको यो सल्लेरी, त्यसको पनि विष्णु आधारभूत विद्यालयको प्राङ्गणमा भएको चिज हो। त्यो विद्यालय प्रशासनले ध्यान दिनु पर्दैन, त्यहाँको स्थानीय निकायले ध्यान दिनु पर्दैन। नेपाल प्रहरी सक्षम छ, पक्राउ गर्न सुरु गरेको छ। हामीलाई आशा छ भोलि बिहान सूर्योदय हुँदा नहुँदासम्म सबै अपराधीहरू कानुनको कठघरा उभ्याउनको लागि पक्राउ गरिसक्ला। यति एउटा आमा बलात्कृत भइरहेको छ क्या, त्यो बलात्कृत भइरहेको आमाको त्यो तमासा हेर्ने तत्त्वहरू हुन्। नेपालको राष्ट्रिय झण्डा जलाउनु भनेको अब पहिचान कहाँ रह्यो? त्यसैले पनि यो जलाउने तत्त्वहरूमा सामेल हुने प्रत्यक्ष अप्रत्यक्ष सबै दर्शकहरूलाई पनि कारबाही हुनुपर्छ, अनि मात्र यसमा सजगता अपनाइन्छ। हाम्रो राष्ट्रिय पहिचान हुने चिजहरू नष्ट गरियो भने 3 वर्ष कैद वा 30,000सम्म जरिवाना हुने व्यवस्था छ। त्यसै गरी त्यही ऐनको दफा 151 को 2 अनुसार त्यसलाई उक्साउने वा गराउने व्यक्तिलाई पनि 3 वर्ष कैद वा 30,000सम्म जरिवाना हुने व्यवस्था छ। त्यसै
नयाँ नयाँ अपडेटको लागि नयाँ खबरलाई सब्स्क्राइब गरी नजिकै आउने घन्टी दबाउनुहोस्।
पछिल्लो समय नेपालको राष्ट्रिय झण्डा जलाएको एउटा गीत सार्वजनिक भएको थियो युट्युबमा र आज हामीसँग यही विषयवस्तुमा कुराकानी गर्नका लागि विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
ठिक छु।
सर, ठ्याक्कै कुराकानी गर्दै पर्दाखेरि अहिलेकै विषयवस्तुलाई उठाउँ होइन, जसरी नेपालको राष्ट्रिय झन्डालाई होइन जलाइएको छ एउटा गीत मार्फत होइन, यो विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ, आफ्नो राय दिनुहोस्।
हेर्नुहोस्, यो बागमती प्रदेशको मकवानपुर जिल्लाको सल्लेरी अर्थात् बागमती गाउँपालिकामा रहेको विष्णु आधारभूत विद्यालयमा घटेको यो घटना हो। त्यहाँ एउटा म्युजिक भिडियो सुटिङ गर्ने नाममा ग्यालेन दोर्जे लामा नाम गरेको एउटा तामाङ जसले नेपालको राष्ट्रिय झण्डा जलाएको छ, त्यो आपराधिक मनोवृत्तिका आधारमा, आपराधिक मनस्थितिको आधारमा नेपालको अस्तित्व, नेपालको आफ्नो हाम्रो पहिचान, नेपालको राष्ट्रिय झण्डा जलाउने जुन कुकार्य गरेको छ त्यसको जति भर्सना गरे पनि कमै हुन्छ।
जस्तो कि अब त्यहाँनिर गीतमा प्रयोग गरेका शब्दहरू निकै नै अपाच्य छन् होइन, जसरी बाहुन छेत्रीलाई पनि गालीगलोच गरिएको छ त्यो सन्दर्भमा, यो विषयलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
फेरि एउटा जात विशेषलाई लिएर कसैले गाली गर्ने, गाली गलोच गर्ने आदि इत्यादि त यो पनि एउटा अपराधको एउटा पाटो हो। तथापि त्योभन्दा ठुलो कुरो के हो भने नेपालको राष्ट्रिय झण्डा जलिरहेको छ क्या त्यहाँनिर। नेपालको हामी नेपालीको आमा बराबरको राष्ट्रिय झण्डामाथि जुन किसिमको कुनियत गरिएको छ, जुन किसिमको अपराधी मनोवृत्ति, यो गीत हुँदै होइन, यो केवल अपराधीहरूको एउटा झुन्डले तयार गरेको एउटा नाम मात्रको साङ्गीतिक हो क्या, यो कुनै चिज होइन। यो अपराधीहरू हुन् यिनीहरूले। त्यसरी यो अपराधको मात्रा अनुसार सजाय हुनुपर्छ। नेपालको मुलुकी अपराधको अपराध संहिता 2074 को दफा 151 को 1 मा के गरिएको छ भने कसैले पदचिन्ह वा कुनै आधारमा कसैलाई हाम्रो राष्ट्रिय पहिचान हुने चिजहरू नष्ट गरियो भने 3 वर्ष कैद वा 30,000सम्म जरिवाना हुने व्यवस्था छ। त्यसै गरी त्यही ऐनको दफा 151 को 2 अनुसार त्यसलाई उक्साउने वा गराउने व्यक्तिलाई पनि 3 वर्ष कैद वा 30,000सम्म जरिवाना हुने व्यवस्था छ। त्यसैले यो राष्ट्रिय झण्डा जुन जलाउने कुनियत कार्य गरियो यसको लागि कुनै पनि शब्दले कुनै पनि कम शब्द हुन्छ। त्यसैले यो अपराधीहरूलाई दण्ड जरिवाना गरिनुपर्छ, कारबाही गरिनुपर्छ। यसका लागि विश्व हिन्दू युवा सङ्घ मकवानपुरले पनि हामीले जाहेरी हालिसकेको अवस्था हो। तपाईँहरूले आम संसारबाट त्यो कुरा थाहा पाइसक्नु भएको छ। हामी केन्द्रमा रहेका साथीहरू, हामी केन्द्रीय समितिहरूले पनि ध्यान आकर्षण गरेका छौँ, हामीले प्रहरीलाई गुहारेका छौँ, अपराध महाशाखालाई गुहारेका छौँ, सम्बन्धित अरू निकायहरूलाई गुहारिरहेका छौँ। उहाँहरूले अहिले भर्खरै मलाई प्राप्त जानकारी अनुसार एकजना क्यामेरामेन पक्राउ परेको छ। त्यसै गरी अरू पनि पक्राउ हुने क्रममा छ भन्ने जानकारी। यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न हुने सबैलाई कारबाही हुनुपर्छ। यदि कारबाही भएन भने नि यसले ठुलो मूल्य चुकाउनुपर्छ,
जस्तो कि भिडियोमा देखिएका सबैजना व्यक्तिहरू कारबाहीमा पर्छन् त त्यसो भए?
पर्नुपर्छ। किनभने तपाईँ एउटा आमा बलात्कृत भइरहेको छ क्या, त्यो बलात्कृत भइरहेको आमाको त्यो तमासा हेर्ने तत्त्वहरू हुन्। नेपालको राष्ट्रिय झण्डा जलाउनु भनेको अब पहिचान कहाँ रह्यो? त्यसैले पनि यो जलाउने तत्त्वहरूमा सामेल हुने प्रत्यक्ष अप्रत्यक्ष सबै दर्शकहरूलाई पनि कारबाही हुनुपर्छ, अनि मात्र यसमा सजगता अपनाइन्छ।
जस्तो कि ठ्याक्कै त्यो गीत हालिसकेपछि दर्जनौँ सयौँ लाखौँमा भ्युजमा पुग्यो होइन, जस्तो कि त्यहाँ जनताहरूले पनि निकै नै आक्रोश पोखिरहनु भएको छ कि जसलाई कारबाही हुनुपर्छ भनेर, ठ्याक्कै कस्तो किसिमको कारबाही हुन्छ तत्कालकै रूपमा कुरा गर्दाखेरि चाहिँ?
होइन, मैले अघि पनि निवेदन गरेँ, नेपालको अपराध संहिता, मुलुकी ऐनको अपराध संहिताको दफा 151 को 1 मा कसैले त्यस किसिमको कार्य गर्यो भने 3 वर्ष कैद वा 30,000 जरिवाना।
त्यसकै 151 को 2 अनुसार चाहिँ उक्साउने वा गराउने जुनसुकै तत्त्व भए पनि त्यसलाई पनि 3 वर्ष कैद र 30,000 जरिमाना हुन सक्छ वा दुवै सजाय हुनेछ भनेर पनि व्यवस्था तोकिएको छ। त्यसैले जसरी अब मात्र हेरेर कारवाही होला, प्रहरी अनुसन्धानको पाटो एकातिर छ, प्रहरी अनुसन्धानलाई प्रभाव पार्ने हाम्रो चाहना होइन, तर अनुसन्धानको पाटो भयो भन्दैमा अपराधी मनोवृत्ति बढेको हो के। जसरी हेर्नुहोस् न, यो बागमती प्रदेशको राजधानी हेटौँडा, त्यसको नजिकै रहेको यो सल्लेरी, त्यसको पनि विश्व आधारभूत विद्यालयको प्राङ्गणमा भएको चिज हो। त्यो विद्यालय प्रशासनले ध्यान दिनु पर्दैन, त्यहाँको स्थानीय निकायले ध्यान दिनु पर्दैन। त्यस कारणले गर्दा यो जघन्य अपराध हो। यसलाई जात विशेष वा अरू कसैलाई दिएर कुनै रङ्ग दिन पाइँदैन। जसो जातको विषयमा पनि भर्खरै मात्र राप्रपाको एकजना सांसद रहेका राजेन्द्र लिङ्गदेनले आफ्ना कुरा ल्याइसकेका छन्। यो जात विशेष कुरो होइन। त्यसै गरी यसै गरी फागुनानन्द आश्रमले केन्द्रले पनि यसको विषयमा आफ्नो ध्यान आकृष्ट गरिसकेको छ। हामी विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ हामी यसमा स्पष्ट छौँ। यदि यो जघन्य काममा संलग्न रहेका अपराधीहरूलाई कानुनको दायरामा ल्याएर कारबाही भएन भने यसको मूल्य ठुलो चुकाउनुपर्छ।
जस्तो कि गीत अपलोड गर्दै गर्दाखेरि उनले फेसबुकमा पनि लेखेका थिए, हामी निकै नै पीडितमा छौँ, उत्पीडनमा परेका हामी जातिहरूको लागि बाहुन छेत्रीले निकै नै राज गरिरहेको यो समयमा होइन, अब हामी पछाडि नै परेका छौँ, त्यस कारणले उपाय नभएर आज भिडियो अपलोड गरिएको भनेर उनले भनेका छन्।
होइन, यो अचम्मको कुरा के, बाहुन छेत्री जात विशेष केही होइन। म थेप्चो छु क्या, म छेत्रीको छोरा भएर पनि के मैले त्यो भन्न मिल्छ? मलाई भोलि मलाई राई, एउटा राईसँग रिस उठ्ला, तामाङसँग रिस उठ्ला, अरू कुनै जनजातिसँग मलाई रिस उठ्ला, त्यस गरेर मैले त्यो आरोप लाउन मिल्छ? त्यो के हो भने केवल अपराधी हो। यी अपराधीहरूलाई अपराधीको मात्राबाट सजाय हुनुपर्छ। किनकि यो अपराध गरिसकेपछि अपराधीहरूलाई कारवाही गर्न नसक्ने भयो भने यो सरकारको कुनै आवश्यकता छैन। यो सरकारले अपराधलाई प्रोत्साहन गर्छ भने भोलि तिनका तिनका सिंहदरबार र बालुवाटारमा चलाउन आउँछन्। यी जुन विदेशी भरौटे दलालहरू हुन्, यी अपराधीहरू हुन्, तिनलाई कारवाही गर्नुपर्छ।
जस्तो कि तिनले आत्मआलोचना गरेर माफी मागे भने चाहिँ के हुन्छ त्यसको खण्डमा चाहिँ?
होइन, नेपालको कानुनले दिँदैन। तपाईँ एउटा कानुनको दायरामा हेर्नुहोस्, नेपालको मुलुकी अपराध संहिताले भनेको छ नि 1 वर्षभन्दा कम सजाय हुने धरोटीमा छुट्न सक्ला, तर यो अपराध त्यो पनि होइन। यो त 3 वर्ष कैद सजाय हुने अपराध हो के। त्यसैले यो जानी जानी गरिएको घटना हो। झन्डा बुझेको हुँदैन। एउटा पैसा रुपियाँ च्याटियो, मेरो पैसा हो भने मैले च्यात्न गएँ भने मलाई सजाय हुन्छ भन्ने कुरा बुझिन्छ भने त्यो त नेपालको राष्ट्रिय झन्डा जलाएको छ, त्यसमा नेपालीको गौरव छ, नेपालको त्यसमा शान छ, नेपालको हाम्रो आमा हो, आमाभन्दा ठुलो प्रतीकको रूपमा रहेको छ। मेरी आमामाथि कसैले हमला गर्छ भने म चुप लागेर बस्दिनँ, मैले त्यो किसिमको आफ्नो किसिमको दण्ड दिन्छौँ। हामीले भनेका छौँ 24 घन्टाभित्र यसका अपराधीहरू पक्रिएर भनेका थियौँ। दबन्दे एकजना क्यामेराम्यान पक्रेको जानकारी हामीले पाएका छौँ। हामीले यो अहिले पोखरामा पनि तपाईँहरूले देख्नु होला, पोखराका मिडियाबाट थाहा पाउनु होला, पोखरामा विरोध भएको छ, इटरीमा विरोध भएको छ। हामीले देशभरमा विरोधको रूपमा लिएर आएका छौँ। सरकारलाई बाध्य बनाउँछौँ, कारवाहीको दायरामा ल्याउँछौँ। अब सरकार आशा ल्याउँ सरकारले कारवाहीको अनुसन्धानको दायराको थप कुरा बोलिराख्नुभन्दा पनि अनुसन्धानको पाटोमा आओस्।
जस्तो कि अहिले यहाँनिर चाहिँ धेरै गीत सङ्गीत बने, जतिखेर जो मन लाग्यो जसले गीत गायो युट्युबमा राख्यो होइन, एउटा नियमन गर्ने एउटा निकाय नभएर पनि हो कि जस्तो लाग्यो मलाई।
एकदम सही कुरा भन्नुभयो। हेर्नुहोस्, केही समय अगाडि मात्र हामी विश्व हिन्दू युवा सङ्घले एउटा पहल गरेका थियौँ के, सोफिया थापा नाम गरेकी एउटा गायिकाले भन्नुभएको छ यसपालिको तिज नो व्रत प्लिज। त्यसै गरी दुर्गेश थापाले दिदीबहिनीको साडी चोला लगाएर कुन चाहिँ नौटङ्की देखाउन खोजेका थिएन। त्यस कारणले यो कुरा पनि तपाईँले भन्नुभयो सही कुरा छ। त्यसैले हामीले त्यो कुरालाई जगजगता अपनाएपछि ती गीतहरू बन्द गरेको अवस्था पनि हो, यहाँले देख्नुभएको छ। त्यसैले हामीले अब यसका नियमनकारी कुरा आएको छ, सञ्चार मन्त्रालयमा सञ्चार मन्त्रीज्यूलाई भेटेका छौँ, संस्कृति मन्त्रीज्यूलाई भेटेका छौँ, त्यसै गरी नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा हामी पुगेका छौँ, त्यसै गरी प्रेस काउन्सिलमा पुगेको छौँ। अब नियमनकारीको लागि सरकारले एउटा समिति बनेको हामीले जानकारी पाएका छौँ। समितिले आफ्नो प्रतिवेदन बुझाउँदैछ भनेको छ। नियमनको हुनैपर्छ। हेर्नुहोस्, जसलाई जे मनलाई त्यो अपलोड गर्ने कि अब त यति सस्तो भइसक्यो, जसलाई जे मुखमा आयो त्यो लगेर अपलोड गर्ने, चट्ट खिच्यो। अहिले त नेपालमा अहिले यसो हेर्ने हो भने झन्डै झन्डै 10 लाखभन्दा बढीले त युट्युब सञ्चालन गर्न थालिसक्यो के। त्यस कारणले जे मनलाई त्यो किसिमको अपलोड गर्न पाइँदैन। त्यसले त्यो विद्युतीय सञ्चार ऐन पनि आकर्षण नभएको अवस्था छ अहिले यतिखेर। त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ, यो अपराधीको रूपमा परिभाषा गरेर कारबाही हुनुपर्छ। हिजो हामी नै थियौँ के, हेर्नुहोस्, पूर्व सञ्चार मन्त्रीले यो कार्यको लिएर आउँदाखेरि अङ्कुश लगाउनलाई बुरुक बुरुक उफ्रिने माइती घरमा हामी नै थियौँ, ए अब अङ्कुश लगाउनु। तर अहिले कता कता हाम्रो मनमा चिस्स परिरहेको छ, कतै हामीले गलत पो गऱ्यौँ कि, किनकि अपराधीहरूलाई प्रोत्साहन गर्नुहुन्न मात्र हेरेर यसमा सही रूपमा आउनुहुनेलाई सही सम्मान गर्न सिकेनौँ भने भोलि गलत प्रथा बस्छ।
अन्तिममा जाँदा जाँदै आइन्दादेखि यस्ता घटनाहरू नघट्नका लागि कसले कस्तो तर्फबाट आफ्नो पहल गर्नुपर्छ जस्तो लाग्छ?
होइन, सरकारले एउटा नियमनकारी निकाय बनोस्, हरेक चिजको जानकारी उसँग हुन्छ, ऊ अपडेट हुन्छ। हेर्नुहोस्, यहाँनिर अहिले सरकारका चारवटा सुरक्षा संयन्त्रहरूसँग सूचना छ। उसले सूचना लिएको त्यो सूचना कसरी लागू गर्छ भन्ने कुराले मात्र महत्त्व हो। त्यो कुरालाई लागू गर्ने एउटा निकाय बनाओस्, कारबाहीको दायरामा ल्याओस्। हामी जस्ता धार्मिक सङ्घ संस्थाहरूले पनि हामीले खबरदारी मात्र होइन, परिआयो भने बलिदान दिनको लागि पनि हामी तयार हुनुपर्छ। भइरहेका छौँ। हामीले यावत आजसम्म 11वटा घटनामा उठाउँदा सरकारले 10वटा चिजमा सरकारले आफ्नो ध्यान आकृष्ट गरिसकेको छ। यो घटनामा पनि जस्तो आजको लागि पनि हामी धन्यवाद दिनुपर्छ, किनकि नेपाल प्रहरी सक्षम छ, पक्राउ गर्न सुरु गरेको छ। हामीले आशा छ भोलि बिहान सूर्योदय हुँदा नहुँदासम्म सबै अपराधीहरू कानुनको कठघरा उभ्याउनको लागि पक्राउ गरिसक्ला। यदि पक्राउ गरिएन भने हामी पनि खोजी गरिरहेका छौँ। एकजना अपराधी त मकैबारीतिर भागेको भन्ने पनि सूचना आएको छ। त्यसैले ती अपराधीलाई हामी खोज्छौँ, हामी हाम्रा साथीहरू खोजिरहनु भएको छ, हामी खोज्छौँ। अब देशभरि यी अनुहार चिन्नेकाहरूलाई कहाँ कहाँ देख्नुहुन्छ, कृपया तपाईँहरू सञ्चार माध्यमलाई पनि खबर गरिदिनु भयो भने राम्रो हुन्छ। नजिकको सुरक्षा निकायलाई पनि खबर गरिदिन सक्नुहुन्छ। हेर्नुहोस्, आमा बलात्कृत भएको छ, आज तपाईँ चुप लाग्नुभयो भने भोलि तपाईँ नेपाल रहला नरहला, नेपाल रहे मात्र तपाईँ भोलि नेपाली भन्नु पाउनुहोला। त्यसैले नेपाल बनाउनको लागि नेपालको अस्तित्वतिर चाहिँ अनर्थ गर्ने कार्य गरेको हुनाले विश्वभर रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो आमाको रक्षार्थ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको साथमा बलिदान दिनको लागि तयार हुन्छौँ। मलाई समय र साथ दिनुभयो, यसका लागि विशेष धन्यवाद।
हुन्छ, यहाँको समय संवादको लागि यहाँलाई पनि विशेष धन्यवाद।
हस्, धन्यवाद।